बडो कटुताका साथ भन्नुपर्छ। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। जसरी मैले भने कि यो न सांसद मैत्री भयो, न नेपाली जनता मैत्री भयो, न विकास मैत्री भयो। मैले भने बडो गजब लाग्यो मलाई। मलाई झापाकी सांसदले सहयोग गर्नुभयो र भन्नुभयो पर्यटन यो उसमा म तपाईहरूलाई पढेर सुनाउँछु सांसदज्यूहरू, 12वटा विकासका बजेट जो 3-3 करोडको आधारित थियो, त्यो बजेट झापाको एउटै क्षेत्रमा म सभामुख महोदय तपाईँ मार्फत म यहाँ पढेर सुनाउँछु। 11वटा एउटै क्षेत्रमा धिमाल जातीय होमस्टे प्रबन्धन तथा संरक्षण निर्माण दमक, म लामो भन्दिनँ, अर्को पनि निर्माण छ धिमाल निर्माण दमक, अर्को त्यस्तै छ सामाजिक क्रियापुत्री भवन दमक, यस्तै समाज सुधार प्रतिष्ठान दमक 2 झापा, आदिवासी सङ्ग्रहालय गौरादह 7 झापा, पार्क निर्माण गौरादह टिका घारी झापा, यो सबै झापै झापा, त्यो पनि एउटै क्षेत्रमा। सभामुख महोदयलाई पनि माया गरेका रहेछन्, 21-25 लाखको एउटा छ। अब म यो सांसद, सरकार पक्षीय सांसद बोल्नु परिरहेछ। संसारलाई एकपल्ट फर्केर हेरौँ त, आज 21औं शताब्दीमा मुलुक कहाँ गएको छ, हामी कहाँ धरापमा परिरहेका छौँ। आज मैले भन्नुपर्ने हुन्छ, कति गाह्रो हुँदो रहेछ। हामीले लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा धेरै दिन कारावासको कुरा छोडिदिउँ, अनसन यहाँ बसेका के नेकपा एमाले, के नेकपा माओवादी, के काङ्ग्रेस बसेका थियौँ। व्यक्तिगत लान्छना लाएर यहाँ बस्नु भएको थियो, बस्न सक्नु भएन, गाह्रो छ। बडो आन्दोलन भन्नुहुन्थ्यो, बडो कठिन छ। मैले देखिरहेको थिएँ, कोही अमेरिका, कोही कहाँ, कोही कहाँ, यहाँ बस्नुभयो, नारा लास्तो गर्नुभयो, 2 दिन पनि टिक्नु भएन। कठिन कष्ट गरेर ल्याएको यो लोकतन्त्र गणतन्त्र थियो। तर यसमा बजेट दिँदाखेरि कतिवटा क्षेत्र हो, 165। मैले पटक पटक यहाँ सम्बोधन गर्दा भनेको थिएँ, हामीलाई धेरै ठुलो इच्छा आकाङ्क्षा पनि होइन, हाम्रो इज्जत राखिदिनुहोस्, हाम्रो साख बचाइदिनुहोस्। यही ठाउँमा मैले केही प्रश्नहरू गर्दा कहिलेकाहीँ भन्न मन लाग्छ, एक कदम अगाडि बढेर तरिगाउँ एयरपोर्ट बडो चर्चाको विषय भयो संसदभित्र। यहीँबाट समादरणीय प्रधानमन्त्रीजीले तरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो। धेरै सांसदज्यूले मलाई पनि सहयोग गर्यो, मैले यसरी नै ताली बजाएँ, ठोकेँ, अर्थमन्त्रीजीलाई भेटेँ। एउटा ठुलो उद्योगीहरूको, व्यापारीहरूको, दङ्गाली जनताहरूको, मध्यपश्चिम, तत्कालीन मध्यपश्चिमका, लुम्बिनी पश्चिमका, राप्तीका आम नेपालीहरूलाई लिएर आएँ। म प्रधानमन्त्रीलाई भेटेँ। पर्यटन मन्त्रीजी हुनुहुन्छ, ठुल्ठुलो हेरेको, अहिले पनि सुनाएँ मैले उहाँले। यसरी हुँदाखेरि म त्यतातिर अलिकति गएँ, यसरी हुँदाखेरि नबोल्ने मन्त्रीजी के भएको थियो? यस्तो हुनुहुन्छ तपाईँ जस्तो विवेक भएको मन्त्रीले। अब त्यसरी आएको डेलिगेसन थाहा पाउनुभयो होला। यो रातो किताबमा तरिगाउँ एयरपोर्टलाई मैले जग्गा अधिकरणको लागि करिबन 70 करोडदेखि 90 करोड लाग्छ, अहिले केही गर्नुहोस् भने मलाई आशा लागेको थियो, मलाई विश्वास थियो यहाँ त्यो क्रान्तिकारी केपी ओलीसँग, मलाई विश्वास थियो विष्णु पौडेलसँग, मलाई विश्वास थियो युवा नेता बद्री पौडेल मन्त्रीजीसँग। त्यही विश्वासको साथ दङ्गाली जनतालाई भनेको थिएँ कि एयरपोर्ट बन्छ भनेर। अब मैले उहाँहरूलाई अभिनन्दन गरौँ अथवा माला पहिराउँ अथवा यहाँ के बोलौँ? 1 करोड तरिगाउँ एयरपोर्ट अधिकरण गर्नलाई 1 करोड, यो हास्यास्पद हो कि यो जनताको प्रतिनिधिलाई नङ्गाउन खोजेको हो कि के हो यो? सभामुख महोदय, यो 21 सेन्चुरी हो। जति बेला सेकेन्ड वर्ल्ड पछि अमेरिकामा एउटा रोल ट्वेन्टिज भन्छ त्यसलाई, उनीहरूले अनाज जम्मा गर्न कोसिस गरे, हतियारहरू बनाए, जहाजहरू बनाए, आधुनिक चिजहरू बनाएर त्यही बेला सबभन्दा अमेरिका विकासको र अत्यन्त चाहिँ अर्थ जम्मा गर्न सफल भएको, जसलाई रोलल ट्वेन्टिज भनिन्छ। म इतिहासको विद्यार्थीको नाताले भनेको हुँ। आज यो बजेटहरू हेर्ने भनेपछि एउटा सांसद जसले यो 3 वर्ष हुन लाग्यो तरिगाउँ एयरपोर्ट, तरिगाउँ किन भनेको छु मैले, त्यो खाँचो छ, आवश्यकता छ त्यो भेगको, पहाडी भेग, जाजरकोट होस् कि डोल्पा होस् कि के अरे रुकुम रोल्पा होस्, केही शुभारम्भ भएको थियो। मलाई अप्ठ्यारो लाग्दैन, पर्यटन मन्त्री बलबहादुर केसी हुँदा हाम्रो विष्टजी माओवादीको हुनुहुन्थ्यो विष्टजी, उहाँले शुभारम्भ गर्नु कोसिस गर्नुभएको थियो। आज बडो नाटकीय ढङ्गले जुन 1 करोड लेखिया छ जग्गा अधिकरण गरेर 1 करोड, यही थलोमा विष्णु पौडेलजीले भन्नुभएको, अर्थमन्त्रीजीले 3 करोडभन्दा तलको हुँदै हुँदैन भनेर सबै आदरणीय समादरणीय सांसदजीले सुन्नुभयो होला। भौतक मन्त्रीजी त अब गठबन्धनको मन्त्रीजी हुनुहुन्न, उहाँ त व्यापक हुनु रहेछ, उहाँ युवा। मेरो त्यति इन्टिमेसी नहोला तर चिनजान गर्थे, बडो शिष्ट बडो भद्र। अहिले पनि भन्छु तपाईँहरूलाई विवेक छैन, त्यो तपाईँकै क्षेत्रको त्यो हावा खोला कि के भन्छन् त्यहाँको पुल भत्कियो, दमकको के अरे यो दाउन्नेको कुरै गरौँ, नगरकोटको कुरै छोडिदिउँ, त्यस्तामा तपाईँहरूको छैन, सोच छैन। दाङ जिल्ला मात्रै नभनौँ, पश्चिमका कुनै ठाउँ बाटोघाटो केही छैन। उहाँ त अब दुःख साथ भन्नुपर्छ, गठबन्धनको कुरै बिर्सिनुभयो कि जस्तो लाग्छ। यो मिश्रित प्रणालीमा अर्को उपाय छैन गठबन्धन भन्दा, तर तपाईँले बिर्सिनुभयो। 2 पटक गएँ म मन्त्रालय, म त्यसै मन्त्रालय जाने व्यक्ति थिइनँ, म जाँदैन थिएँ। उहाँले बिर्सिनुभयो, मैले सुन्ने गरेका थिएँ। उहाँले त अरू अरू को कोलाई बोलाएर गर्नु, त्यो यसरी मुलुक बन्दैन, समृद्ध मुलुक बन्दैन। हामी तितो कुरा म बोलिहाल्दिनँ, नमिठो बोल्दिनँ सकेसम्म, कहिलेकाहीँ लाग्छ। सभामुख महोदय र मान्यजीहरू, मुलुक बिस्तारै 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 धरापतिर गइरहेको हो कि भन्ने महसुस हुन्छ। सोच्नुहोस् त, गम्भीर भएर सोच्नुहोस्, मुलुकले अर्कै फड्को मार्न लागेको होला कि? अहिले हामीले सोच्ने बेला छ। पूर्वी एसियामा भनौँ अथवा पश्चिमी एसियामा कालो धुवाँ उठाएको छ। 5000 नेपालीहरू इजरायलमा छन्, तिनका बारे सोच्नुपर्ने अवस्था छ कि छैन? देश एकातिर गएको छ। मलाई बाध्य भएको छ, मैले भनौँ नि, लो एउटा चाहिँ ठुलो फ्याक्ट्री, मलको फ्याक्ट्री बन्यो नेपाली जनतालाई हेरेर बन्ने भयो भने हामी हाम्रा कुनै विकास जो चाहिँ नित्य दिनलाईको लागि चाहिने चिजहरू दिनुहोस्, बनाउनुहोस् न, त्यो पनि त छैन नि। कुनै ड्रास्टिक चेन्ज गर्न लाग्यो हामीले सहन्थ्यौँ नि, त्यो पनि देख्दिनँ। अनि बजेट भनेको के हो त? सत्ताधारीको हो के हो त? किन भन्न बाध्य छौँ? हामी भनिरहेछौँ लिनुहोस्, 60% लिनुहोस्, 65% लिनुहोस्, तर सांसदको इज्जत पनि बचाइदिनुहोस्। सुन्नु सक्नु भएन, मान्नु भएन। मैले पढेर एउटा एक्जाम्पल दिएको, अनि बजेट त के पर्यो, त्यो थियो नि भागमा पारिएको 3 5 15 हो कि 3 7 21 वाला, त्यो सिवाय के छैन। सिंहदरबार गाउँमा गयो भन्छन्, कहाँ गयो बुझ्न बडो कठिन छ। दाङ जिल्ला जहाँ विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय, जो आज पश्चिमीहरूले रुचाएको, जर्मनमा संस्कृतको अथवा युरोपभरि कति संस्कृतको महत्त्व छ, त्यही छ स्वर्गोदारी राप्तीमा। त्यहाँ जग्गाहरूको र किसान र जग्गा धनीको बिचमा भनौँ अथवा चाहिँ विश्वविद्यालयको बिचमा, स्वर्गद्वारीका बिचमा भएका कन्फ्लिक्टहरू छन्।
त्यसलाई निराकरण गर्ने कुनै बजेट उल्लेख भएको छ? सभामुख महोदय, एसियाकै ठुलो यो भूमि हो दाङ भूमि। मैले त्यसै एयरपोर्टको लागि बोलेको होइन। म सभामुख महोदय मार्फत भन्छु, मैले अघि प्रधानमन्त्रीलाई 2 मिनट पाएको थिएँ, के भयो प्रधानमन्त्रीजीले? त्यही त बर्बाद जसो देख्छु तर मिलाउन मिल्न सक्छ भन्ने के आशाका कुराहरू गर्नुभयो। म सबै मान्यजीहरूलाई भन्छु, गम्भीर भएर सोध्ने कुरा छ, सत्तामा बसेका नसत्तामा बसेकाहरू, यो बजेट बडो डरलाग्दो भन्छन् नि, भुसमा आगो लागेको जस्तै आएको छ। मैले अघि भने अभिनन्दन गर्नु बाहेक हाम्रो केही काम भएन, अब अभिनन्दन गर्ने त हो नि, अब के गर्ने? प्रधानमन्त्रीजीलाई, अर्थमन्त्रीजीलाई यहीँ भन्नुहुन्छ बन्छ बन्छ बन्छ, अनि विश्वास हुँदैन, तरिकाहरूबाट बन्छ भन्ने विश्वास हुँदैन। अब 1 करोड मैले कुरै बुझिनँ, यो आधारशिला हो कि? म दिग्भ्रमित भएँ, यो 5-7 दिन इलुजुनो भएँ, बोलु कि नबोलु जस्तो पनि लाग्यो।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
त्यसकारण सभामुख महोदय दुई शब्द भन्छु, आजै पनि विवेक, आज पनि नेपाली जनताप्रति पोजिटिभ सोचाइ छ भने यसरी मनप्रति बाँटेको मैले अघि भने, न यो विकास मैत्री छ, न लगानी मैत्री छ, न सत्ताधारी के अरे यो सरकार, हामी सरकार समर्थन गर्ने संसदको उसमा छ। यसलाई सभामुख मार्फत भन्छु, जुन ठाउँमा बजेट आवश्यक छ, जस्तै जुन नेपाली जनतालाई तुरन्त चाहिएका त्यस्तो ठाउँमा यो बजेटले फेरि हेरोस्, नेपाली जनतालाई हेरोस्। अब म त अरू के भन्न सक्छु र, म प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी, हाम्रो मन्त्रीजीहरूले जुन तरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो त्यो उहाँलाई म अभिनन्दन गर्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।